निर्वाचन सुरक्षाका लागि 2,26,000 सुरक्षाकर्मी परिचालन हुने सुरक्षा रणनीति मजबुत रहेको गृह मन्त्रालयको भनाई। अमेरिकी प्रमुख प्रतिपक्षी दलकी नेत्री नान्सी नेतृत्वको टोली आज राति नेपाल आउँदै स्थानीय तह निर्वाचन, मानवाधिकार र न्यायिक क्षेत्रबारे विशेष छलफल हुने। इन्डोनेसियाको सुमात्रा स्थित कारागारबाट 100 भन्दा बढी कैदीबन्दी फरार। र चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि नजिकको उपाधि होडमा रहेको टोटनह्याम पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह निर्वाचनमा 2,26,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन अवस्थालाई मध्यनजर गर्दै जनपथ, सशस्त्र नेपाली सेना र राष्ट्रिय अनुसन्धान सहित चार तहका सुरक्षाकर्मी रहने गरी सुरक्षा रणनीति बनाइएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। सुरक्षा दृष्टिले संवेदनशील मानिएका मतदान स्थलमा तीनवटा घेरामा मतदान स्थलभित्र नेपाल प्रहरी, बीचमा सशस्त्र प्रहरी र सुरक्षा प्रत्याभूतिका लागि बाहिरी घेरामा नेपाली सेनालाई परिचालन गरिने प्रवक्ता पन्थीको भनाइ छ। सामान्य भनी वर्गीकरण गरिएको मतदान स्थलमा बीचको सशस्त्र प्रहरीको घेरा नरहने पन्थीले बताउनुभयो। निर्वाचन हुने तीन प्रदेशका 34 जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने जिल्ला सुरक्षा समितिले सुरक्षा जनशक्ति परिचालन गर्नेछ। दुई चरणमा हुने निर्वाचनका लागि भर्ना भएका 75,000 मध्ये पहिलो चरणमा 24,000 म्यादी प्रहरीलाई समेत खटाइने गृह मन्त्रालयले जनाएको छ। पहिलो चरणमा 283 स्थानीय तहमा आगामी वैशाख 31 गते निर्वाचन हुँदैछ।
स्थानीय तह निर्वाचन आउन 8 दिन मात्रै बाँकी रहँदा दलहरूले प्रचार प्रसार र घर दैलो अभियानलाई तीव्र पारेका छन्। पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाका 283 स्थानीय तहमा आफ्ना उम्मेद्वार उठाएका दलले अभियान तीव्र पारेका छन्। मतदातालाई आफ्नो पक्षमा पार्न दलहरूले विभिन्न प्रचार शैली समेत अपनाएका छन्। निर्वाचन आयोगले हिजो उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह प्रदान गरेपछि गाउँ गाउँमा दलहरूको सक्रियता बढेको छ। उपत्यकाका तिनै जिल्लाका स्थानीय तहमा उम्मेद्वारसहित दलका नेता कार्यकर्ता बिहानैदेखि चुनावी अभियानमा जुटेका छन्। बाजागाजासहित पार्टीका झण्डा राखेर नेता कार्यकर्ता बिहानैबाट चोक चोकमा देखिएका छन्। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीतको चुनावी प्रचार प्रसार नगर्न दलहरूलाई आह्वान गरेको छ। भड्किलो प्रचार प्रसारले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने भएकाले आयोगले दिएको आचार संहिताभित्र रहेर प्रचार प्रसारका लागि आयोगले आग्रह गरेको हो।
निर्वाचन शिक्षाबारे मतदातालाई अन्यल भइरहेका बेला निर्वाचन आयोगले महानगर, उपमहानगर, नगर र गाउँपालिकाका पदाधिकारीका लागि कुल 7वटा पदमा मतदान गर्नुपर्ने जनाएको छ। महानगर, उपमहानगर, नगर र गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, एक महिला, एक दलित महिला र 2 जना वडा सदस्यका लागि क्रमशः छुट्टा छुट्टै कोलम रहने निर्वाचन आयोग मतदाता शिक्षा कार्यक्रममा उल्लेख गरिएको छ। गोप्य मतदान स्थलमा रहेको स्वस्तिक चिन्हको मसी नलतपतिने गरी मतदाताले मतदान चिन्ह रहेको कोठाभित्र स्पष्ट रूपमा संकेत गर्नुपर्नेछ। स्वस्तिको ठाउँमा औंठा छाप, हस्ताक्षर लगायत कुनै पनि संकेत गरेमा मतदान बदर हुने निर्वाचन आयोगले जानकारी दिएको छ। सबै पदका लागि एक एक स्थानमा मतदान गर्नुपर्नेछ भने वडा सदस्य पदका लागि 2 स्थानमा मतदान गर्नुपर्नेछ। आवश्यकभन्दा बढी चिन्हमा मतदान गरेमा मत बदर हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले 21,000 कर्मचारी मतदाता शिक्षा कार्यक्रमका लागि खटाए पनि मतदान कसरी गर्ने भन्ने बारे मतदाता सचेत रहेको पाइएको छैन। आयोगले जिल्ला स्तरमै जिम्मेवारी दिइसकेकाले दल विशेषले नै जनताको घर दैलोसम्म गएर यसबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने निर्वाचन आयोगका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो।
अमेरिकी संसद हाउस अफ रिप्रेजेन्टेटिभको प्रमुख प्रतिपक्षी दलकी नेत्री नान्सी पेट्रोसिया पेलोसी नेतृत्वको उच्चस्तरीय टोली आज काठमाडौँ आउँदैछ। महिलातर्फ संसदको उच्च तह तथा सभामुख समेत भइसकेकी डेमोक्रेटिक लिडर नान्सी अमेरिकी एयरफोर्सको विशेष चार्टर विमानबाट राति 10:30 बजे नेपाल आउन लाग्नु भएको हो। नेपालका प्रमुख तीन पद राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुखमा महिलाको नेतृत्व रहेकाले न्यान्सीले चासो राख्नु भएको छ। नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा नान्सीले स्थानीय तह निर्वाचन प्रक्रिया, भूकम्पपछिको पुनर्निर्माण, मानवाधिकार र न्यायिक क्षेत्र तथा द्विपक्षीय सम्बन्धका विषयमा विभिन्न दलका नेता तथा उच्च सरकारी अधिकारीहरूसँग छलफल गर्ने कार्यक्रम छ। नान्सीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, सभामुख ओमसरी घरती, कंग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी ओली लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले भूकम्पपछिको पुनर्निर्माणका साथै भूकम्पले क्षतिग्रस्त सम्पदा स्थलको समेत अवलोकन गर्ने बताइएको छ।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा दलहरूले महिला उम्मेद्वारलाई दोस्रो पदमै सीमित गरेका छन्। प्रमुख र उपप्रमुखमा 50-50% उम्मेद्वार रहने कानुनी प्रावधान रहे पनि कंग्रेस, एमाले, माओवादी केन्द्रले नै महिला उम्मेद्वारलाई दोस्रो पदमा सीमित गरेका हुन्। काठमाडौँ महानगरपालिकाबाट उपप्रमुखको पदमा उम्मेदवारी दिनुभएकी हरिप्रभा जोशीले राजनैतिक दलका नेताले महिलालाई अविश्वास गर्ने हुनाले महिला दोस्रो पदमा सीमित हुनु परेको बताउनुभयो। त्यस्तै भक्तपुरको मध्यपुर छिमीबाट प्रमुख पदमा उम्मेदवारी दिनुभएकी प्रतिमा श्रेष्ठले सामाजिक संरचना नै पुरुषवादी भएकाले महिला अग्रपन्थीमा आउन नसकेको बताउनुभयो। 283 तहको स्थानीय तहमा प्रमुख र उपप्रमुखको मनोनयन दर्तामा उपप्रमुखको पदमा महिला उम्मेद्वारको संख्या बढिरहेको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
2561औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसका अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष कार्यक्रमको आयोजना गरिने भएको छ। वैशाख 27 गते हुने बुद्ध जयन्ती समारोहलाई भव्य बनाउन 561 सदस्यीय मूल समारोह समिति गठन गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। त्यसमा विभिन्न बौद्ध सम्प्रदायका संस्कृति झल्किने झाँकीसहित शान्ति पदयात्रा, बृहत लुम्बिनी भित्रका 100 विद्यार्थीलाई छात्रवृत्ति वितरण, लुम्बिनीको विकास तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारमा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान लगायतका कार्यक्रम राखिएका छन्। स्थानीय तहको चुनावका कारण बुद्ध जयन्ती समारोहको उद्घाटन भने उपराष्ट्रपति नन्दकिशोर पुनले गर्नुहुने भएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, 4 जना सचिवसहित 8 देशका राष्ट्रका राजदूतहरूको आतिथ्य रहनेछ। बुद्ध जयन्तीका लागि लुम्बिनी क्षेत्रमा सरसफाई, रङ्गरोहण, स्वागत गेट, मञ्च व्यवस्थापन लगायतका काम सुरु भइसकेका छन्।
रूपन्देही र ललितपुरमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका लक्ष्मीनगरमा ट्रकमा मोटरसाइकल ठोकिँदा स्थानीय 44 वर्षीय श्याम खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा गए राति मृत्यु भएको हो। त्यस्तै ललितपुरको धापाखेल स्थित जेम्स स्कुलको उकालोमा मोटरसाइकलको टक्करबाट गम्भीर घाइते भएका पैदल यात्रीको उपचारका क्रममा मृत्यु भएको छ। स्थानीय 50 वर्षीय नुसिराम महर्जनको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको सुमात्रा स्थित एक कारागारबाट 100 भन्दा बढी कैदी भागेका छन्। नमाज पढ्नका लागि कारागारबाट बाहिर निस्किएका 200 कैदीबन्दी मध्ये 100 भन्दा बढी भागेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। भागेका मध्ये केहीलाई भने स्थानीय प्रशासनले नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। 1900 कैदीबन्दी राखिएको कारागारमा 6 जना प्रहरी मात्रै खटाइएकाले सुरक्षाको पर्याप्त प्रबन्ध नहुँदा उनीहरू भाग्न सफल भएको स्थानीय अधिकारीले स्वीकार गरेका छन्। घटनापछि सयौंको संख्यामा प्रहरी र सेना कारागारमा खटाइएको छ। भागेका कैदीलाई पुनः नियन्त्रणमा लिन पेकन बरुका नाकाहरू बन्द गरिएको अधिकारीले बताएका छन्।
फ्रान्सको राष्ट्रपतिका उम्मेद्वार इमानुएल म्याक्रोनको चुनावी रणनीति सम्बन्धी दस्तावेज इन्टरनेटमा लिक भएको छ। म्याक्रोनको दस्तावेज ह्याकिङको शिकार भएको बीबीसीले उल्लेख गरेको छ। अभियानकर्ताले मतदातालाई भ्रममा पार्नका लागि वास्तविक रणनीतिक कागजातसँग झुटा रणनीति समेत सामेल गरिएको दावी गरेका छन्। उम्मेद्वारको छवि धमिल्याउन ह्याकिङ केन्द्रित रहेको म्याक्रोनका अभियानकर्ताले दावी गरेका छन्। भोलि हुने दोस्रो चरणको निर्वाचनलाई प्रभाव पार्न दस्तावेज सार्वजनिक गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दोस्रो चरणमा पहिलो चरणकी निकटतम प्रतिद्वन्द्वी मेरिन ले पेनसँग म्याक्रोनको प्रतिस्पर्धा रहनेछ। राष्ट्रपति निर्वाचनको अभियान सकिएर शून्य समय सुरु हुन अगावै दस्तावेज सार्वजनिक भएकोमा म्याक्रोनले खण्डन गर्नुभएको छ। 9 जीबीमा रहेको चुनावी अभियानका गोप्य दस्तावेज लिक भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कैलालीको अत्तरियामा जारी महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा आज पनि दुई खेल हुँदैछ। आजको पहिलो खेलमा समूह बीका राइजिङ क्रिकेट वुमन काठमाडौँ र 12 जिल्ला महिला क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल अत्तरिया स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा केही बेरमा सुरु हुनेछ। यस्तै आज हुने दोस्रो खेलमा समूह एका मिलन क्रिकेट एकाडेमी झापा र कञ्चनपुर 11 बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल सोही मैदानमा अपराह्न 2 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा कञ्चनपुर 11लाई हराउँदै विभागीय एफिएफ प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै हिजो भएको खेलमा कैलाली जिल्ला क्रिकेट एकाडेमीलाई 17 रनले हराउँदै राइजिङ क्रिकेट वुमन काठमाडौँ पनि प्रतियोगिताको अन्तिम चारमा पुगेको छ। युनाइटेड अत्तरिया स्पोर्ट्स क्लबको आयोजनामा जारी प्रतियोगितामा 6 टोली सहभागी छन्।
चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि नजिक पुगेको छ। उपाधि होडमा रहेको अर्को टोली टटनह्याम गैराती वेस्ट ह्यामसँग 1-0ले पराजित भएसँगै चेल्सी उपाधि नजिक पुगेको हो। 35 खेलको समाप्तिमा टटनह्यामको 77 अङ्क छ। एक खेल कम खेलेको चेल्सी 81 अङ्कसहित शीर्ष स्थानमा छ। चेल्सीलाई उपाधिका लागि अब 2 जित मात्र आवश्यक रहेको छ। उसले मिडल्सब्रो, वेस्ट ब्रोम, वाटफोर्ड र सन्डरल्यान्डसँग खेल्न बाँकी छ। तीमध्ये मिडल्सब्रो, वाटफोर्ड र सन्डरल्यान्डसँग उसले घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। एक खेल अवे हुनेछ। टटनह्यामले म्यान्चेस्टर युनाइटेडसँग होम ग्राउन्डमा र लेस्टर सिटी तथा हल सिटीसँग अवे खेल खेल्न बाँकी छ। गैराती उपाधि होडमा रहेको टटनह्यामलाई हराउन खेलको 65औं मिनेटमा लान्जेनीले वेस्ट ह्यामका लागि निर्णायक गोल गरेका थिए। 68% बल पोजिसन आफ्नो पक्षमा पारेको टटनह्यामले गोल भने फर्काउन सकेन। उसका आधा दर्जन उत्कृष्ट प्रहारले जाली चुम्न सकेनन्। पछिल्लो जितसँगै वेस्ट ह्याम तालिकाको 9औं स्थानमा उक्लिएको छ। पछिल्लो हारले टटनह्यामको उपाधि यात्रामा भने ठूलो धक्का लागेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन सुरक्षाका लागि 2,26,000 सुरक्षाकर्मी परिचालन हुने सुरक्षा रणनीति मजबुत रहेको गृह मन्त्रालयको भनाई। अमेरिकी प्रमुख प्रतिपक्षी दलकी नेत्री नान्सी नेतृत्वको टोली आज राति नेपाल आउँदै स्थानीय तह निर्वाचन, मानवाधिकार र न्यायिक क्षेत्रबारे विशेष छलफल हुने। इन्डोनेसियाको सुमात्रा स्थित कारागारबाट 100 भन्दा बढी कैदीबन्दी फरार। र चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि नजिक उपाधि होडमा रहेको टटनह्याम पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग 1-0ले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।